New Year special Paul advice. नयाँ वर्षमा परमेश्वरको सेवक पावलद्वारा कोरिन्थीको मण्डलीलाई यसरी लेखेको छ, 15 अध्यायको पहिलो कोरिन्थी 15:33 भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्दछ। होसमा हो, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञान नै छैन। धेरै मानिसहरू खराब सङ्गतले गर्दाखेरि राम्रो मान्छे पनि बिग्रिन्छ। यदि तपाईँको टोलमा, यदि तपाईँको छिमेकमा खराब काम गर्ने व्यक्ति तपाईँको छिमेकमा हुनुहुन्छ र तपाईँ त्यसको सङ्गत गर्नुहुन्छ भने तपाईँ पनि होसियार हुनुहोस्। त्यस कारणले अघि वचनमा भनेको छ कि भजन सङ्ग्रहको 1मा यस्तो खराब काम गर्ने मानिसहरूको सङ्गतमा चाहिँ नबसौँ भन्छ। आमाहरूको लागि मात्रै नभएर छोराछोरीको लागि मात्र, हरेकको लागि एकदम महत्त्वपूर्ण छ। पावलले भन्छ evil communication corrupt the good manners हुन्छ। खराब सङ्गतले चाहिँ असल चरित्रहरू बिग्रिन्छ। प्रियहरू, छोराछोरी बिग्रिनु एउटा सङ्गतको हात छ। सङ्गतले छोराछोरी मात्र, मैले फेरि पनि भन्छु, ठुल्ठुलो आमाहरू पनि बिग्रिन्छ। त्यस कारणले पावलले उत्साह दिएको छ, होसमा होस् भन्छ, होसमा होस् भन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो होस गुम्दाखेरि हामीले खराब काम गर्छन्, सेन्स गुम्दाखेरि नराम्रो काम गर्छन्। त्यस कारणले गर्दाखेरि होसमा हुनको लागि पावलले हामीलाई आग्रह गरेको छ। एफिससको पुस्तक 4:22-24 छली लालचद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावहरू त्याग, भित्री वर्तमान नयाँ स्वभाव, भित्री वर्तमानमा तिमी नयाँ हौ भनेर भन्छ। नयाँ स्वभावलाई धारण गर भन्छ। यहाँ एउटा चित्र दिएको छु, चित्र तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चित्रमा चाहिँ खराब काम गर्ने मान्छेले बल्छी थापिरहेको छ। त्यो बल्छीमा चाहिँ एकदमै मिठो मिठो कुराहरू झुन्डाएको छ। माछा मार्न जाँदाखेरि कति आमा दिदीबहिनीहरूलाई थाहा छैन होला, दाजुभाइहरूलाई थाहा छ होला, माछा मार्न जाँदाखेरि चाहिँ एउटा किरा माछाको बल्छीमा हाल्दाखेरि माछा यस्तो माछा चाहिँ पछि पछि यत्रो ठुल्ठुलो माछाहरू आउँछ। तपाईँ र मलाई पनि संसारका दुष्ट मानिसहरूले, संसारका खराब काम गर्ने मानिसहरूले बल्छीमा मिठो मिठो कुराहरू हालिरहेका छन्। फेसबुकमा अनि त्यस्तै गरी इन्स्टाग्राममा, टिकटकमा मात्र, सोसियल मिडियामा मात्रै नभएर हरेक ठाउँमा तपाईँ र मलाई बल्छी थापिरहेका छन्। त्यस कारणले गर्दा सम्पूर्ण मण्डली परिवारलाई के एडभाइस दिइरहेको छ भन्दाखेरि होसमा होस्, होस गुमायो भने पाप गर्ला। त्यसकारण होसमा हुनु, अब उपरान्त पाप नगर्नु, पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभाव भित्री वर्तमानमा नयाँ गरी जिउनलाई कोसिस गरौँ भन्छ। अन्त्यमा नयाँ वर्ष एकदम महत्त्वपूर्ण छ। नयाँ नयाँ चिज सबैलाई मनपर्छ, नयाँ जन्म सबैलाई मनपर्छ, नयाँ लुगा सबैलाई मनपर्छ, नयाँ जुत्ता सबैलाई मनपर्छ, नयाँ चिज सबैलाई मनपर्छ। तर नयाँ चिज मन पर्यो भनेर फेरि कसैले नयाँ श्रीमती चाहिँ नल्याउनु है, अनि कसैले फेरि नयाँ श्रीमान नल्याउनु, यो चाहिँ फेरि परमेश्वरलाई मन पर्ने। तर तपाईँलाई भन्न खोजेको कुरो चाहिँ के भन्दाखेरि नयाँ चिज सबैलाई मनपर्छ, नयाँ वर्ष पनि सबैलाई मन पर्नुपर्छ। नयाँ वर्षमा नयाँ कुरा, नयाँ शिक्षा, नयाँ गरी जन्मिनलाई परमेश्वरको वचनअनुसारको जीवन जिकन उहाँको आज्ञाहरू, उहाँको वचनले भनेका हरेक कुरामा हाम्रो हृदयहरू, हाम्रो जीवनहरूलाई सदा सर्वदा उहाँले नयाँ गरी यसरी नै परमेश्वरको महिमा प्रशंसा गर्नलाई सहायता गर्नुभएको होस्। परमेश्वरले आजको वचनबाट यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।